प्रधानमन्त्री केपी शर्मा ओलीले उपप्रधानमन्त्री, सबै मन्त्री, सचिव तथा आयोजना प्रमुखहरूलाई कार्य सम्पादन सम्झौता गर्न र अधिकारको प्रत्यायोजन गरेर अघि बढ्न निर्देशन दिनुभयो। नागरिकका लागि सहज सेवा प्रवाहलाई पहिलो प्राथमिकतामा राखेर अघि बढ्न उहाँले निर्देशन दिनुभयो। हरेक दिन, हप्ता, महिना, त्रैमासिक, अर्धवार्षिक, वार्षिक र आवधिक योजना र लक्ष्य निर्धारण गरेर अघि बढ्न प्रधानमन्त्री ओलीले निर्देशन दिनुभयो।
यसले शान्ति सुव्यवस्था कायम गरी छोड्ने, भ्रष्टाचार नियन्त्रण गरी छोड्ने, विकास अगाडि बढाइ छोड्ने, सुशासन कायम गरी छोड्ने, जनतालाई सकेसम्म उपयुक्त ढङ्गले डेलिभरी दिने, सेवा सुविधा उपलब्ध गराउने, यी उद्देश्यहरूका साथ यो सरकार बन्या हो। त्यसकारण यी फन्डामेन्टल कुराहरूमा हामी एकदम क्लियर हुनुपर्छ भन्ने म सबै साथीहरूलाई पोलिटिकल लेभलमा पनि, ब्युरोक्रेटिक लेभलमा पनि, सबै लेभलमा यो स्पष्ट होस् भन्ने चाहन्छु।
प्रधानमन्त्रीले विभिन्न निकायमा सेवा लिन लाइन लाग्नुपर्ने अवस्था अन्त्य गर्न र झन्झटरहित सेवा प्रवाहको व्यवस्था मिलाउन सम्बन्धित सबैलाई निर्देशन दिनुभयो। चालक अनुमति पत्र, राहदानी, राष्ट्रिय परिचय पत्र सहज रूपमा पाउने व्यवस्था मिलाउन उहाँले निर्देशन दिनुभयो। अहिलेको काम सन्तोषजनक नभएको भन्नुहुँदै प्रधानमन्त्री ओलीले प्रभावकारी रूपमा काम गर्न निर्देशन दिनुभयो। वर्तमान सरकार स्थिर र स्थायी हुने भन्दै प्रधानमन्त्री ओलीले यति बेला सरकारमा संसदका ठूला दुई दल रहेको र दुई पार्टीले सामाजिक र आर्थिक परिवर्तनमा योगदान गरेको उल्लेख गर्नुहुँदै स्पष्ट दृष्टिकोण र लक्ष्यसहित सरकार गठन भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकार सामु असाधारण चुनौती रहेको उल्लेख गर्दै सरकारलाई असफल हुने छुट नभएको बताउनुभयो। यो अन्तिम आशा, लास्ट होप हो। यो सरकार असफल हुन बनेको होइन, असफल पनि हुँदै हुँदैन भन्नुहुँदै ढुक्क भएर काम गर्न निर्देशन दिनुभयो। सरकारलाई असफल हुने छुट छैन भन्दैमा हात बाँधेर बसेर काम नहुने भन्दै प्रधानमन्त्री ओलीले सफलताका लागि सबैको प्रतिबद्धता चाहिने पनि बताउनुभयो।
यो सरकार धेरै महत्त्वपूर्ण सरकार छ, यसकारण कि यसको काँधमा असाधारण चुनौती छ, असाधारण चुनौती छ यो सरकारको काँधमा र यसलाई असफल हुने छुट छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यस सरकारलाई असफल हुने छुट छैन। यो एक खालको भन्ने हो भने यो अन्तिम आलम्बन भने जस्तै हो, यो अन्तिम लास्ट होप भने जस्तै हो। र म अर्को के पनि विश्वास व्यक्त गर्छु सबै साथीहरूलाई, त्यसमा ढुक्क रहन पनि आग्रह गर्न चाहन्छु भने यसलाई असफल हुने छुट छैन मात्रै होइन, यो असफल कुनै हालतमा हुँदैन।
प्रधानमन्त्री ओलीले कर्मचारीले निर्णय गर्न डराउने अवस्था हट्ने भन्दै निर्णय गर्दा फसिन्छ भन्ने मानसिकता त्याग्न र कुनै पनि प्रकारको असुरक्षा महसुस नगर्न आग्रह गर्नुभयो। हाम्रो गन्तव्य नेपाललाई समृद्ध बनाउनु हो र नेपाललाई सुखी बनाउनु, गरिबी हटाउनु हो। 20% भन्दा बढी जनसङ्ख्या गरिबीमा छ। केही वर्षभित्रै हामीले यसलाई अन्त्य गर्नुपर्छ। यसका लागि सबैले आफ्नो जिम्मेवारी पूरा गरौँ, प्रधानमन्त्री ओलीले भन्नुभयो। प्रधानमन्त्री ओलीले नियमित कामका लागि बैठक भत्ता किन चाहियो भन्दै प्रश्न समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले अब प्रत्येक मन्त्रीको 100 दिनको कार्यप्रगति खोजिने पनि उल्लेख गर्नुहुँदै दिनरात नभनी काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभयो।
हामीले रात दिन एक गरेर काम गर्नु छ र 100 डेजका लागि हरेक मन्त्रालयमा मन्त्रीज्यू सचिवज्यूहरूलाई मेरो के आग्रह छ भने हरेक मन्त्रालयले आफ्ना निम्ति प्लानिङ गर्नुहोस्। के गर्नुभयो 100 डेजमा, के गर्नुभयो भन्दा यो यो गरे, कमसेकम यी काम यतिवटा, तिनवटा काम, पाँचवटा काम एउटा गरौँ, कति के गर्न सकिन्छ त्यो।
सरकारले चाँडै सगरमाथा संवाद आयोजना गर्ने पनि प्रधानमन्त्री ओलीले जानकारी दिनुभयो। पछिल्ला केही वर्षदेखि रोकिएको राष्ट्रिय प्रतिभा पुरस्कार वितरण प्रक्रिया अगाडि बढाउन पनि उहाँले निर्देशन दिनुभयो। राजस्व चुहावट नियन्त्रणका लागि जिम्मेवार भएर लाग्न निर्देशन दिँदै प्रधानमन्त्रीले करको दरभन्दा पनि दायरा बढाउँदै लग्नुपर्नेमा जोड दिनुभयो। सन् 2030 सम्म दिगो विकासका लक्ष्य प्राप्त गर्नका लागि तोकिएका लक्ष्य पूरा गर्न सबै मन्त्रालय र निकायले आफ्नो दायित्व तथा थप जिम्मेवारी पूरा गर्नुपर्ने प्रधानमन्त्री ओलीको निर्देशन थियो।
बजेट कार्यान्वयनको अवस्था हेर्दा चालु खर्च 100% गर्ने तर पुँजीगत खर्च आधा पनि गर्न नसक्ने अवस्थाको अन्त्य हुनुपर्नेमा जोड दिँदै उहाँले निर्माण व्यवसायीले पाउनुपर्ने रकम, दुध किसानको भुक्तानीको समस्या तत्काल समाधान गर्न पनि निर्देशन दिनुभयो। क्यामेरामा ध्रुव थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।